ल हेर्नु है त साथीहरू, मेरो यहाँ हजुरहरूलाई धेरै दिन भएको थियो नि त यहाँ हिमाल नदेखाएको, केही गर्न जाँगरै नलाउने रहेछ कि। बच्चा र बुढो बिरामी हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ ठुलो चाहिँ खाने, ठुलो चाहिँ बुढा उखल्ने, बुढी रोप्ने, वर्षी पाएको छ दह्रो टुइँ लगाएर गर्थ्यौँ। अहिले पनि त्यो याद आयो नि, घाम सेकिरहेको, अरे अलिक छाता न पैसा मान्छे होइन। ल हेर्नुहोस्, फाइनल गाइस म चाहिँ लगाइसकेँ यहाँदेखि को चाहिँ बिरुवा राखेर हामी बिरुवा उत्पादन गर्नेवालामा छु। हजुरलाई चाहिन्छ भने सम्पर्क राख्नु होला है, एकदम राम्रो। हेलो साथीहरू, नमस्कार, welcome back to my new video, new vlog after long time. म चाहिँ किन यति धेरै राम्रोसँग भिडियो बनाउनु पाइनँ भने मेरो चाहिँ छोरी बिरामी थियो, हस्पिटल लाने ल्याउने, अनि अझै एकपल्ट फलोअप औषध रहेछ। अनि त्यसमा फेरि छोरीलाई हस्पिटल लगेर ल्याउँदै फेरि बुढोलाई पनि बिरामी भयो, अनि त्यही भएर गर्दाखेरि पनि म चाहिँ भिडियोहरू बनाउनु पाएको थिएन। त्यसैले आज बनाउँदैछु। साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला होइन? म चाहिँ यस्तै छ, म सन्चो भयो भने घरमा परिवार चाहिँ सन्चो हुनुहुन्न। म चाहिँ आज यहाँ तल जानुपर्ने काम थियो अनि जाँदैछु है साथीहरू। ल हेर्नु है त साथीहरू, मेरो यहाँ हजुरहरूलाई धेरै दिन भएको थियो नि त यहाँ हिमाल नदेखाएको। ल हेर्नुहोस्, यहाँबाट हिमाल देखिन्छ। यस्तै हो, अरू त के भन्नु छ र, कहिले हाँसो कहिले रुवाई। अब बच्चा घरमा बिरामी भइसकेपछि त केही गर्न जाँगरै नलाउने रहेछ कि, अनि त्यही भएर पनि हो। ल हेर्नुहोस् है साथीहरू, हाम्रो घरबाट देखिने हिमालहरू। म चाहिँ यस्तो बाटो हिँड्दै जानुपर्छ। बुढो पुर्याउनु जानुहुन्थ्यो बिचरा, मेरो बुढो पनि बिरामी भएर घरमा सबैजना बिरामी भएर एकदमै तनाव छ कि साथीहरू। अब हजुरहरू पनि यो चिसो र तातो मौसम त्यो छुट्टिने बेलामा सबैलाई सन्चो नबनाएको नि होला। हजुर पनि एकदम आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, केयर गर्नुहोला। म्याक्सिमम् सबैलाई भाइरल रुगा खोकी ज्वरो आइरहेको छ, हजुरहरू पनि ख्याल गरेर बस्नुहोला स्वास्थ्यको। एकदमै तातो तातो झोलिलो गेडागुडीहरूको जो खानुभयो भने अलिक फाइदा हुन्छ। यहाँ हेर्नु नि, सबै पहिरोले हो नि, यो अस्तिको बाढी पहिरोले यस्तो बनाएको छ बाटो। म यस्तो चप्पलले मजा लगाएर आएको, कस्तो चिप्लो चिप्लो भयो गोडा, हिँड्नै गाह्रो। अनि यो त अझ गाडी गुड्ने बाटो बनायो होइन, नभने त कस्तो गाह्रो, कस्तो बिजोग थियो यो बाटो। अहिले चाहिँ माथिबाट पहिरो, तलबाट पनि पहिरोले तान्दा तान्दा अनि यस्तो भएको छ कि। अनि त्यही भएर नि अहिले चाहिँ बाटो बनाएर यतिको बनाएको छ। अब बाटो बन्छ होला अब एक वर्ष जतिपछि त हाम्रो पनि बनाउँदै आएको छ, तलबाट नि माथिबाट पनि। हामी चाहिँ बिचमा परिरहेको छौँ। अनि धेरै लामो समयपछि भिडियो बनाएको कि अब घरमा सबैजना बिरामी अनि हस्पिटल लिएर हिँडेको छु, तनाव अर्कै छ नि त, त्यही भएर त्यो बनाउने उतै टाइमै मिलेन कि, त्यही भएर पनि हो साथीहरू। सबै यता नि यस्तो भयो। अनि साथीहरू, म चाहिँ किन हिँड्दा नि भ्लग बनाउँदै हिँडिरहेको छु भने बाटोमा हिँड्दै बनाउँदाखेरि चाहिँ बाटोमा हिँडे जस्तो हुँदैन नि त। हजुरसँग केही कुराहरू सेयर गर्दै हिँड्दै गऱ्यो भने, हुन त धेरै बाटो त छैन हिँड्नलाई, तैपनि कति मेरो हिँड्नेलाई त 10 मिनटै होला मेरो घरबाट म जानुपर्ने ठाउँसम्म। त्यही भएर म त गाडीमा आएको भए पनि हुन्थ्यो, फेरि गाडीमा भन्दा हिँड्नुपर्छ कहिलेकाहीँ भनेर नि हो, हिँड्दाखेरि पनि रमाइलो हुन्छ। चरा के हो चरा चाहिँ खङ्ग्रा।
एक सुर लाएर हिँडेको, झसङ्ग भयो मुटु नै। अनि मेरो चाहिँ यहाँनिर अघि खाना खाएर यसो घाममा ढल्केको त मस्त निन्द्रा परेछु कि। यतापट्टि उनी त्यो उको डोब बसिरह सिरानी सिरानी त सिरानी, मैले कौडाको सिरानी ऊ हालेको थिएँ कि ज्याकेट, त्यो ज्याकेटको टुप्पै डोब बसेछ नि गालामा पनि साथीहरू। अनि म चाहिँ कहाँ जाँदैछु भने तपाईँहरूलाई त्यहाँ गएर देखाउन त मिल्दैन होला, खिच्न मिल्दैन होला। अब एकैचोटि हजुरहरू म घरमा आएर भेट्ने छु है साथीहरू। त्यतिको बेरसम्म चाहिँ हजुरहरूले माया गरिदिनु होला, माया गरेर मेरो भिडियो हेरिदिनु होला, मन पराइदिनु होला भन्छु साथीहरू। फाइनली गाइज म चाहिँ घर पनि आइसकेँ। अनि यहाँ बच्चा र बुढो बिरामी हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ यसो फ्रुटहरू खानु पऱ्यो भनेको। अहिलेको फ्रुटहरू सबै औषधि हालेको, एक दिन राख्ने बित्तिकै पिलित्त जान्छ पो त। ल यता हेर, यो छोरी बढेर यहाँ फेरि जुत्ता सानो भएछ। अहिले तिमीलाई कस्तो फिल छ छोरी? अलि सन्चो भएको जस्तो भयो? ल ठुलो चाहिँ खाने, ठुलो चाहिँ। आजको नेक्स्ट डे, आजको भ्लगमा हजुरको स्वागत छ। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्दै आज चाहिँ सरस्वती पुजाको दिन चाहिँ अब हाम्रोतिर चाहिँ अब मकै खेवारा गर्ने भन्ने हुन्छ, त्यही भएर म चाहिँ आज मकै खेवारा गरिसकेँ कि। अनि खेवारा गर्दा गर्दै सम्झेँ कि अनि यसो भ्लग पनि बनाइदिनु पऱ्यो भनेर खासै भ्लग बनाउनु भ्याइरहेको थिएन, त्यही भएर म चाहिँ यहाँनिर मकै खेवारा गरिसकेँ। अनि यहाँनिर पिँडालुहरू थियो कि त्यो पिँडालु पनि सारिदिएको, यो त सागको बिउ भइहाल्यो। अनि हजुरहरूकोतिर पनि धमाधमी होला मकै खेवारा गर्ने भन्ने चलन, हाम्रोतिर पनि। मैले चाहिँ आज यहाँ बिहानै स्टार्ट गरेकी छु है साथीहरू। यो चाहिँ यहाँनिर फोहोरहरू के हो सबै यहाँ झ्यास थुपारिराखेको छु कि। अनि त्यसपछि ला मेरो हात अहिले पो छेकेर छ। ल अब म चाहिँ यहाँनिर एउटा पिँडालु सार्नुपर्ने हुन्छ। बुढा उखल्ने, बुढी रोप्ने, वर्षेनी दह्रो छ दह्रो काम, काम दह्रो पाछ दह्रो लाएर। त्यहाँको त्यो सानो सानो पिँडालुहरू फालिदिनु त यहाँ, त्यो पिँडालुहरू
के गर्नु?
यहाँ दिनु नि, यहाँ गाडिदिन्छु म। यतादेखि उता भोलि कर्कला खानु पनि हुन्छ, उसिनेर खानु पनि हुन्छ। बिस्तारै यहाँ मेरो मोबाइल छ फेरि। यो के साथीहरू, यो के अरे निलो पिँडालु हो, यति धेरै स्वादिलो हुन्छ यो नयाँ बिरुवा। त्यसैले अहिलेसम्म खाना चाहिँ पाएन मैले लगाएर, यो नयाँ बिरुवा हो नि त, सो त्यही भएर। फाइनली गाइज लगाइसक्यो मेरो खेती। छाता हामी सानोमा बच्चा बच्चामा पिँडालुको छाता यस्तो गरेर ओढ्थ्यौँ, अहिले पनि त्यही याद आयो नि, घाम सेकिरहेको।
अरे छाता न पैसा न के होइन। ल हेर्नुहोस् फाइनल गाइस, म चाहिँ लगाइसकेँ, यहाँदेखि उहाँ परसम्म लगाइसकेँ। मकै खेवारा गऱ्यो भने चाहिँ के चलन रहेछ भने अर्कोचोटि मकै छर्ने बेलामा सायद हेरिराख्नु पर्दैन अरे। अनि त्यो पनि अनि खाना पनि पाइयो नि त छिटै। ल मोबाइल बजाएर आएर चाहिँ फेरि के। ल हेर्नुहोस् है साथीहरू, भिडियो बनाउने त वातावरणै छैन ला। यो चाहिँ मैले कामबाट लगाएको ज्याकेट यहाँ होस्। ल हेर्नुहोस्, लसुन यस्तो भइगयो, तर भिडियोमा चाहिँ त्यति देखिँदैन र पो त। हाम्रो माया सबैजनालाई सरस्वती पूजाको शुभकामना, सबैको शिरमा सरस्वतीले बास गरून्, सधैँ विद्या आर्जन होस् है त साथीहरू। ल हेर्नुहोस्, अस्ति मैले लगाएको प्याज होइन, हुन त भिडियोमा त खासै देख्दैन त्यति, हरियो हरियो भइसक्यो। म यहाँबाट देखाउँछु अहिले मैले खेवारा गरेको मकै चाहिँ साथीहरू त्यहाँ हो तिनीहरू। यो ठुलो साग चाहिँ मैले बिउलाई राखेकी छु। साथीहरू अहिलेलाई चाहिँ त्यति नै, मेरो अरू अरू पनि काम छ, त्यो काम गरिसकेर हजुरसँग फेरि भेट्ने छु। कन्टिन्यू भ्लग भन्दै एकजनाले त्यस्तै गर्नु पर्यो। साथीहरू मेरो छोराले आज यहाँ पूजापाठ गरेर मलाई टिका लाउनु ल्याउँदैछ। ल ल के पिता धेरै हालेछ है। बहिनीले त मुखै धोएको छैन होला। अब साथीहरू खाना बनाउनु पर्ने हुन्छ, बिरामी छ बच्चाहरू सबैजना बिरामी त अहिले त अलिक बिसो त भयो, त्यही पनि अब एक हप्तापछि फलो पनि लानुपर्ने, औषधि खाँदैछ, औषधि सिद्धिएको छैन। अब भर्खरै हर्लिक्स र ऊ खाँदै, अब त्यसपछि खाना खानिदिनुपर्छ। खाना फेरि त्यो पाइती खाएकै छैन। है त साथीहरू, अहिले फेरि भेट्छु। फाइनल साथी म चाहिँ अब यहाँ धेरै काम गरिसकेँ होइन। अनि अब मेरो छोरीलाई चाहिँ उ भएको थियो नि त, सेतो रगत कम, के अरे WBC कम थियो। अनि त्यसको लागि चाहिँ यो एभोकाडोहरू खुवाउनु पर्छ अरे कि। अनि एभोकाडो खान्छु। एकचोटि देखा त म यहाँ काटेर आधी काटेर छोरोले खाएछ, आधी चाहिँ कस्तो त्यसरी काट्नु भने राम्रोसँग काट्नुपर्छ नि है, काट्न नै देखाएको छ मलाई नि छ। म पनि खान्छु छोरी। ल यता चट्ट देख्दा नि कस्तो नराम्रो देख्नु भयो। दाना यो यसको चाहिँ बिरुवा राखेर हामी बिरुवा उत्पादन गर्नेवालामा छु। हजुरलाई चाहिन्छ भने सम्पर्क राख्नु होला है। एकदम राम्रो खालको कि यो दुईवटा दाना हाल्दाखेरि 1 केजी नै बढी हुन्छ यो। अनि यो चाहिँ फेरि हेल्थको लागि पनि धेरै फाइदा छ नि त, एकदम स्वास्थ्यलाई पनि फाइदा। अनि यसले चाहिँ किबी अनि हुँदैन खोकी लागेको बेला त्यति किबी यो एभोकाडोहरू चाहिँ अनि खुवायो भने चाहिँ WBC चाहिँ बढाउने रहेछ कि। अनि मेरो छोरीको चाहिँ कम भएको थियो, अनि मैले चाहिँ अनि यो खाँदिनँ लगाएको कि। अनि यो किबी पनि छ, किबी चाहिँ फेरि खोकी पनि लागिरहेको थियो, त्यही भएर डर लाग्यो खाँदिनलाई। अनि नखानिदिउँ कि भने किबी चाहिँ खोकी सँगसँगै डर लागिरहेको छ। अनि फेरि टन्सिल पनि छ, टन्सिलले गर्दाखेरि पनि खानिदिउँ कि नखानिदिउँ भयो। किबी चाहिँ खाँदिनँ हुन्छ हुन चाहिँ थाहा भएन, म आफैले डर लाग्यो कि। अनि यो एभोकाडो चाहिँ फेरि केही पनि नहुने रहेछ, अनि त्यही भएर छोरीलाई पनि दिएछु।
छोरो त्यहाँ कचौरामा घोलेर खायो आधी। ए खाऊ त ल, ग्वाम्म खाऊ त। छिर ह्याङ्की बोक्नुपर्छ नि, नाकभरि उ आएछ। पूजा कस्तो टेस्टी छ, स्वादिलो। यसको ह्याङ्की लिएर आयो। हजुर मनपर्छ पर्दैन यो किवी, के अरे किवी बनाएछ अरे एभोकाडो, मलाई चाहिँ मनपर्छ। यसरी कोट्याएको छोरीले त सिद्ध्याउन आँटिसक्यो। यता हेर त छोरी, यसो गर न, गर त। भइहाल्यो। साथीहरू अहिले एकछिनपछि भेट्छु है त। ल हेर्नु है त साथीहरू, मेरो यहाँ हजुरहरूलाई धेरै दिन भएको थियो नि त यहाँ हिमाल नदेखाएको, केही गर्न जाँगरै नलाउने रहेछ क्या। बच्चा र बुढो बिरामी हुनुहुन्थ्यो, अनि उहाँहरूलाई चाहिँ ठुलो चाहिँ खाने, ठुलो चाहिँ बुढा उखल्ने, बुढी रोप्ने, वर्षी पाएको छ दह्रो टुइँ लगाएर गर्थ्यौँ। अहिले पनि त्यो याद आयो नि, घाम सेकिरहेको। अरे अलिक छाता न पैसा न के होइन। ल हेर्नुहोस् फाइनल गाइस, म चाहिँ लगाइसकेँ यहाँदेखि को चाहिँ बिरुवा राखेर हामी बिरुवा उत्पादन गर्नेवालामा छु। हजुरलाई चाहिन्छ भने सम्पर्क राख्नु होला है, एकदम राम्रो। गाइस म चाहिँ अब होइन साँझ पर्न नि आँट्यो, अब खाना बनाउँछु। छेउको जाडो छ हौ, पुरै बक्खु ओढेर होइन पछ्यौरा ओढेर बसिरहेको छु जाडो भएर। ठिक छ साथीहरू, अनि आजको भिडियो के कस्तो लाग्यो होइन हजुरहरूलाई, राम्रो नराम्रो के लाग्यो? मैले खासै राम्रो भिडियो अथवा भिडियो नै बनाउन पाएको छैन कि अब घरमा बच्चा बिरामी अनि सबैजना बिरामी भइसकेपछि केही पनि जाँगर नलाग्ने रहेछ क्या, अनि त्यही भएर पनि बनाएको थिएन। अनि आज चाहिँ यसो बनाएको। अनि हजुरहरूको दिन कस्तो रह्यो आजको दिन होइन, अनि मेरो चाहिँ अब देखिहाल्नुभयो हजुरहरूले आजको दिन कस्तो रह्यो भनेर। अनि आजको भिडियो कस्तो लाग्छ हजुरहरूलाई, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै अनि आजको भिडियोबाट चाहिँ म हजुरहरूको माझ बिदा हुन चाहन्छु। नेक्स्ट भ्लगमा आउने बाचा गर्दै बिदा हुन चाहन्छु साथीहरू। हजुरहरूको दिन सधैँ शुभ रहोस् भन्दै बाई बाई।